ख्रीष्ट अभिवादन सबैलाई जय मसीह। प्रिय मित्रहरू, तपाईँहरूलाई म एउटा यस्तो घटना म तपाईँलाई भिडियो देखाउन गइरहेको छु। साँच्चै नै यो भिडियोबाट चाहिँ एउटा मैले डिफ्रेन्टै पाइनँ, मैले फरकै पाइनँ। आज मूर्ति पूजा गर्नेहरूले पनि त्यस्तै एक्टिभिटी गरिरहेको छ। आज देउता चढेको नाउँमा विभिन्न क्रियाकलाप गर्दैछ भने आज जिउँदो परमेश्वरलाई पुज्नेहरूले, जिउँदो परमेश्वरमाथि आत्मामा विश्वास गर्ने मानिसहरूले पनि त्यस्तै गतिविधि गरिरहेको छ। भन्न खोजेको आज एउटा झुटो शिक्षाले गर्दाखेरि मानिसहरूले कति भ्रमित परिरहेको छ, आज कति गलत काम गरिरहेको छ। आज त्यो झुटो शिक्षाले गर्दाखेरि आज मानिसहरू यसरी बेकुफ भइरहेको छ र गलत कुराहरू गरिरहेको छ। यो भिडियो हामी सबैले हेरौँ होला, यहाँ कस्तो गतिविधि गरिरहेको छ। एउटा देवताको नाममा यस्तो अरे, अनि पवित्र आत्मा चढेको, पवित्र आत्मा लागेको मान्छेले यस्तो गर्छ भनेर चाहिँ आज शिक्षा सिकाइरहेको छ। अनि यो पछाडि यो भिडियोमा चाहिँ के देखिरहेको छ भन्दाखेरि एउटा पण्डितले चाहिँ पानीमा चाहिँ पानी लिएर चाहिँ यसरी छम्किने काम गरिरहेको छ। योले चाहिँ रोग निको पर्छ भनेर चाहिँ यिनीहरूको विश्वास र सिद्धान्त चाहिँ छ है। यो चाहिँ पानीले यस्तो, त्यही भएर यो पण्डितले यसरी छुएर यो गतिविधिहरू गरिरहेको पाउँछौँ। अनि यहाँ चाहिँ येशूलाई विश्वास गर्नेहरू यसरी चङ्गाइ गर्छ अरे। अनि यहाँ चाहिँ अरे देउता लागेको छ अरे, अनि देउता लागेपछि यसरी मान्छेहरू तडपिन्छ, यसरी गर्छ अरे। एउटा मैले तपाईँलाई छुट्याउनु खोजेको कुरा, एउटा शिक्षाले कतिसम्म मान्छेलाई मूर्ख बनाउँछ, एउटा शिक्षाले चाहिँ मान्छेलाई कसरी अन्धभक्त बनाउँछ कुराहरू तपाईँले देख्दै हुनुहुन्छ। यसरी देउता लागेको चाहिँ अरे यिनीहरूलाई चाहिँ अरे। अनि यो भिडियो हामी हेर्दैछौँ। अनि यो भिडियोमा चाहिँ यिनीहरूलाई चाहिँ के भन्दछ भन्दा पवित्र आत्मा लागेको अरे, यिनीहरूलाई चाहिँ पवित्र आत्मा चढेको अरे। अनि जसरी हिन्दू धर्ममा अथवा मूर्ति पूजा गर्ने मान्छेले जसरी देउता चढ्दाखेरि अघि हामीले देख्यौँ कस्तो गरिरहेको छ, त्यसरी नै पनि यिनीहरूले चाहिँ पवित्र आत्मा चढेको अरे। अनि पवित्र आत्मा चढ्यो भने यसरी मान्छेहरू हुन्छन् अरे, यसरी तडपिन्छन् अरे, यसरी उफ्रिन्छन् अरे, यसरी गर्छन् अरे। मैले भन्न खोजेको के छ भन्दाखेरि आज शिक्षाले आज कसरी मान्छेलाई बिगारिरहेको छ। आज गलत शिक्षाले गर्दाखेरि, आज झुट्टा शिक्षाले गर्दाखेरि आज मान्छेहरू भ्रमित भइरहेको छ। आज प्रभु येशूको नाउँ लिएर, पवित्र आत्माको नाउँ लिएर आज यसरी मान्छेहरू भ्रमित भइरहेको छ। शिक्षा दिनेले गलत शिक्षा दिइरहेको छ। अनि गलत शिक्षाको टिचिङले गर्दाखेरि, गलत शिक्षा सिकाएको कारणले गर्दाखेरि आज यसरी पवित्र आत्मालाई झुट्टा तुल्याइरहेको छ। पवित्र आत्माको गतिविधिलाई चाहिँ एकदम गलत तरिकाले प्रस्तुत गरिरहेको हामी यो देखिरहेको छौँ। यो चाहिँ एकदम पन्जाबको एउटा पन्जाब भन्ने ठाउँको यो घटना हो। आज यसरी यो अगुवाले चाहिँ यसरी गरिरहेको छ गतिविधि। अनि यसको भनाइ चाहिँ के छ भन्दाखेरि पवित्र आत्मा लागेपछि यसरी हुन्छ अरे, मान्छेहरू तडपिन्छ, कराउँछ, हेरिराख्नुपर्छ तपाईँहरूले, यसरी गर्छन् अरे पवित्र आत्मा लागेको मान्छेहरू।